तपाईँलाई मैले हेर्नुहोस् त, तपाईँले भने मैले यसको चाहिँ हेर्नुहोस् त युट्युबमा पनि मैले मजासँग तपाईँलाई राखिदिएको छु। हेर्नुहोस् त युट्युबमा तपाईँले यसो हेर्नुभयो भने अनि कुन किताब पढ्ने अनि के गर्ने, कुन किताबमा चाहिँ कुन कुन म्याटरहरू छ, बास ठिक छ, यो कुराहरू मैले तपाईँलाई मजासँग तपाईँलाई राखिदिएको छु। यसो तपाईँले हेर्नुभयो भने हेर्नुहोस् त, यहाँ तपाईँ यसरी हेरिदिनु भयो भने, यसरी हेरिदिनु भयो भने यहाँ तपाईँले यसो हेर्नुहुन्छ। अनि को डाँकाले हेर्नुहोस् त, यो चाहिँ यो फेरि कसले अर्को चाहिँ युट्युब बनाइदिएछ। मेरो खास हुनुपर्ने यो 12,600 चाहिँ सब्सक्राइब भएको चाहिँ भिडियो को डाँकाले फेरि ठ्याक्कै त्यही फोटो कपी गरेर यहाँ 437वटा सब्सक्राइब बनाइसकेको रहेछ, को डाँका रहेछ यो। अब हेर्नुहोस् त, अब तपाईँले यसमा जाने र यसमा गइसकेपछि हेर्नुहोस् त, यसमा गइसके धेरै भिडियोहरू यसमा छन्, धेरै भिडियोहरू हेर्नुहोस् त। यसमा तपाईँको चट्ट भिडियोमा जाने र भिडियोमा गइसके तपाईँले हेर्नुपर्ने चिजहरू सबै यसैमा छ। हेर्नुहोस् त, मजासँग तपाईँले हेर्नुपर्ने भिडियोहरू तपाईँलाई यसैमा राखिदिइरहेको छ। हेर्नुहोस् त, यसैमा मजासँग तपाईँलाई भिडियोहरू हेर्नुहोस् त, कुन विद्यार्थीले के बोल्यो, कहाँ के गर्यो, हेर्नुहोस् त, सबै कुराहरू मैले तपाईँलाई यसैमा राखिदिएको छु। हेर्नुहोस् त, आज तल तल जानुभयो भने टोटल कतिवटा छन्, टोटल भिडियो कतिवटा रहेछन् त भने टोटल चाहिँ सम्भवतः 80-82 कतिवटा चाहिँ भिडियोहरू होला जस्तो लाग्छ मलाई। र त्यसपछि यहाँ तपाईँले तल तल हेर्नु भने कुन के कहिले कहाँ हेर्नुहोस् त, कसरी यहाँ भन्ने कुरा यहाँ थुप्रो कुराहरू मैले तपाईँलाई राखिदिएको छु। हेर्नुहोस् त, अब कुन किताब पढ्ने भन्ने विषय यहाँ राखेको छु। हेर्नुहोस् त, पुस्तकमा के छ र कुन किताब पढ्ने भनेर यहाँ तपाईँलाई राखिदिएको छु। ठिक छ, त्यही भएर यसलाई पनि थोरै साथीहरूले ख्याल गर्नु, किनभने लोकसेवामा लागिसकेपछि अब हामी एउटा कुरा के हो भने वार पार हुने तरिकाले गर्नुपर्ने छ भन्ने कुरा बुझ्नु होला। हेर्नुहोस् त, मान्छेहरू चाहिँ हेर्नुहोस् त 35 वर्षसम्म, 34 वर्षसम्म, 33 वर्षसम्म चाहिँ लोकसेवाहरू दिएको इतिहास तपाईँलाई थाहा छ। हेर्नुहोस् त, इतिहास तपाईँलाई थाहा छ, ठिक छ। अब यत्रो इतिहास यहाँलाई थाहा हुँदाहुँदै पनि के हो भन्नुहुन्छ भने र तपाईँले टाइम लाग्छ है साथीहरू, बुझ्नु भएको छ नि। लोकसेवाको जागिरी गर्ने बुझ्नु भएको छ, लोकसेवाको जागिरी खाने र लोकसेवामा नाम निकाल्ने भन्ने सपना देख्नु भएको छ भने मैले तपाईँलाई भने टाइम लाग्छ साथीहरू, जहिले पनि के हो भने टाइम लाग्छ, बास ठिक छ। त्यो भएर जहिले पनि के हो भने धैर्यता कहिले पनि छुटाउनु हुन्न साथीहरू, बास ठिक छ। तपाईँले मनमा सम्झिने के हो भन्नुहुन्छ भने जुन दिन चाहिँ हेर्नुहोस् त, जुन दिन मेरो पढाइ क्यापेबल हुन्छ, जुन दिन मेरो पढाइ पुग्छ, त्यो दिन म मजासँग नाम निकाल्छु भन्ने तरिकाले यहाँहरू प्रिपेयर हुने नै हो, बास ठिक छ। त्यो भएर के हो भन्नुहुन्छ भने यहाँहरू अहिले चाहिँ आत्तिराख्नु पर्दैन। अहिले त राम्रो पढाइको बेस बनाउने, स्ट्रङ बेसहरू बनाउने, बास ठिक छ। र कोही गएर पनि हेर्नुहोस् त, तपाईँलाई कोही गएर पनि हेर्नुहोस् त, तपाईँहरू जहाँ गए तापनि हेर्नुहोस् त, जहाँ गए तापनि म सक्छु भन्ने तरिकाले यहाँहरू अगाडि बढिदिनु भयो भने तपाईँलाई सजिलो हुन्छ, सजिलो हुन्छ, बास ठिक छ। र मैले भनेको छु लोकसेवा भन्ने कुरा हेर्नुहोस् त, तपाईँले 60 वर्षको लाइफहरू सेक्योर गर्नुपर्ने विषय छ। हेर्नुहोस् त, यो 60 वर्षको लाइफ सेक्योर गर्ने भन्ने विषयमा हेर्नुहोस् त, 60 वर्षको लाइफ सेक्योर गर्ने भन्ने विषयमा तपाईँले 1 वर्ष, 2 वर्ष, 3 वर्ष पढेर बुझ्नु भएको छ नि, 5 वर्ष योजना बनाउनु न, 5 वर्ष योजना बनाउनुहोस् त, बुझ्नु भएको छ नि। नहुने भन्ने कुरा छैन है साथीहरू। तपाईँले जे सोच्नु भएको छ नि, मैले पढाएको यति नोटहरू मस्त तरिकाले आँखा चिम्म गरेर तपाईँले चाहिँ जसले भन्न सक्छ नि त्यसले रिटर्न राम्रो गर्छ, एमसिक्यू पनि राम्रो गर्छ, बास ठिक छ, यही हो। अनि जसले नोट घोक्न सक्दैन नि, यसो पल्ट्या जस्तो गरे आउँछ, यसो गरी हेरे आउँछ, यता घन्टी ट्याङ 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 कारी चाहिँ त के अरे मोबाइलमा बजा आउँछ, यसले त पार लाग्दैन, यस्तो पार लाग्दैन, बास ठिक छ। सबै कुरा छोडेर बुझ्नु भएको छ नि, सबै कुरा छोडेर सबै कुरा डेडिकेट भएर बास ठिक छ, सबै कुरा त्यागेर, सबै कुरा त्यागेर बास ठिक छ, जो अगाडि बढ्छ नि, मैले भनिहालेँ तपाईँलाई के हुन्छ भने 2-5 वटा इक्जाम दिँदा इत्यादि गर्दा तपाईँ इक्जामहरू सारा इक्जामहरू बिग्रिन्छन्, बास ठिक छ। घर परिवारबाट प्रेसर आउँछ, कोही आफन्तबाट प्रेसर आउँछ। मलाई एकजना तनुको बहिनीले चाहिँ पहिला फोन गर्नुभएको थियो, सर मेरो हस्बेन्डले चाहिँ यो पटक लोकसेवामा नाम निकाल्न सकेनस् भने तँलाई गाउँमा गएर म भैँसी किनिदिने हो र भैँसी किनेर तैँले भैँसी पाल्ने भनेर मलाई भन्नुभएको छ सर, साह्रै नमजा लाग्यो सर हस्बेन्डले त्यसो भन्दा भनेर मलाई भन्नुभएको थियो, बास ठिक छ। त्यो भएर तपाईँले कति पढ्छ र कसरी पढ्छ भन्ने विषय नै सबभन्दा ठुलो कुरा हो क्या साथीहरू, बास ठिक छ। र तपाईँलाई मैले भने अनलाइन क्लासमा तपाईँहरू आफैमा चाहिँ के हो भने डेडिकेट हुने र नोटहरू अलिकति प्रिपेयर हुने। आज मात्रै मैले तपाईँलाई 1500 क्वेसनको सेट पठाएको छु, बास ठिक छ। र हरेक दिन मैले तपाईँलाई रिटर्नको क्वेसन लेखाएको छु, बास ठिक छ। र त्यो भएर के गरिदिनु पर्यो भने साथीहरूले मैले भने तपाईँले पनि अलिकति खोजेर पढ्ने, अलिकति अपडेट भएर पढ्ने बानीको विकासहरू यहाँले गर्न पर्यो, बास ठिक छ। मैले तपाईँलाई भाइबरमा अपडेट भएका नोटहरू, अपडेट भएका कुराहरू तपाईँलाई अपडेट बनाइरहेको पनि हुन्छु, बास ठिक छ। त्यो भएर के गरिदिउँ भने साथीहरूले नाच्यौँ र मजासँग पढौँ र अब आउने 82 सालका सबै विज्ञापनहरू एटेन्ड गरौँ र 82 सालको विज्ञापनमा म नाम निस्किन्छु भन्ने तरिकाले यहाँहरू अगाडि बढौँ, अनि तपाईँलाई मजा आउँछ, अनि तपाईँलाई मजा आउँछ, बास ठिक छ। र अब विज्ञापन हुँदैन। अब हेर्नुहोस् त, अब तपाईँलाई अब असार, साउन, भदौ 3 महिना 4 महिना असोज, यो 4 महिनासम्म विज्ञापन नहुँदै गर्दा धेरै मान्छे लोकसेवा छोडिसकेका हुन्छ। यो त हुँदैन, अब यो चाहिँ हुँदैन भनेर 4 महिना छोडेका हुन्छन्। जब विज्ञापन गर्छ नि, सातो पुल्लो जान्छ, यताबाट यता जान्छ अनि किताब फर्काउन सुरु गर्छ। त्यो किताब फर्काउन सुरु गरेको मान्छेलाई कम्तीमा पनि पढाइको पिकअप गर्न 4 महिना टाइम लाग्छ, 4 महिना टाइम लाग्छ।
4 महिनामा त इक्जाम भएर सबै सकिहाल्छ, वास्तविक छ। त्यो भएर के हो भन्नुहुन्छ भने तपाईँ त आजभोलिबाट कन्टिन्यू मजासँग पढ्नु भएको छ भने त देखिदेखि उसलाई जितिहाल्नुहुन्छ नि तपाईँले, वास्तविक छ। त्यो भएर के गरिदिनु पर्यो भने जिकेलाई पनि एकदम स्ट्रङ बनाउनु पर्यो, आइक्यूलाई पनि स्ट्रङ बनाउनु पर्यो, रिटनलाई पनि स्ट्रङ बनाउनु पर्यो। शनिबार हिमालयनबाट भएका रिटर्नका क्वेसनहरू तपाईँले चट्ट गर्ने, टाइमहरू चट्ट छुट्याउने, त्यो लेभलमा मैले सिकाएको लेभलमा मजासँग लाएर तपाईँको हेर्नुहोस् त, मजासँग लाएर तपाईँले के गरिदिनु पर्यो भन्नुहुन्छ भने मजासँग लाएर तपाईँले चाहिँ के गरिदिनु पर्यो भन्नुहुन्छ भने अनि तपाईँले चाहिँ त्यसलाई लेख्न पर्यो, मजासँग तपाईँले लेख्न पर्यो, वास्तविक छ। र तपाईँले लेखिसकेपछि वास्तविक छ हेर्नुहोस् त, तपाईँले सबै कुरा मजासँग मिठो तरह लेख्नु भएको छ भने मैले मेरै पेजबाट चाहिँ म एकचोटि हेर्छु, जहिले पनि चाहिँ पेजमा राख्नुभन्दा पहिला एकचोटि हेरेको हुन्छु रिटनमा कुराहरू, र म सेटिस्फाई भयो भने यो सर सेटिस्फाई भयो, यसले पेजमा पोस्ट गर्यो भन्ने कुरा सम्झिनु पर्यो तपाईँले, वास्तविक छ। त्यो भएर के गरिदिनु पर्यो भन्नुहुन्छ भने एकदम सचेत हो, एकदम सचेत हो। मैले भने लोकसेवा क्षेत्रमा नाम निकाल्ने मान्छेहरूलाई तपाईँले म्याक्सिमम् तपाईँलाई मैले भने 4-5 वर्ष टाइम चाहिँ दिनुहोस् है भनेर भने, केही साथीहरू 1 वर्षमा चाहिँ रेडी हुनुहोला, केही साथीलाई 2 होला वास्तविक छ, केही साथीलाई 3 होला वास्तविक छ। हेर्नुहोस् त, त्यो भएर के भन्नुहुन्छ भने यहाँले के कुरा विचार गरिदिनु पर्यो भन्नुहुन्छ भने मजासँग लाएर, बुझ्नु भएको छ भने ठिक छ, मजासँग लाएर पढ्ने बानीको विकास गरौँ। आज होइन साथीहरू वास्तविक छ, भोलिको सपना देख्यौँ। मान्छेहरू नियुक्ति पत्र लिएर चाहिँ जाँदै गयो सपनाहरू देख्यौँ, वास्तविक छ। अनि के हुन्छ भन्नुहुन्छ भने मैले भनिहालेँ, मैले पढाएको नोटहरू जसले रट्टो मार्छ नि, आँखा चिम्म गरेर तपाईँको चाहिँ नाडीमा राखेर जसले भन्न सक्छ नि, त्यसले मजासँग नाम निकाल्छ। मलाई दुई मात्रै छैन, वास्तविक छ, दुई मात्रै छैन। अब के हो भन्नुहुन्छ भने यहाँ सुर दिउँ, नोटहरू राम्रो, नोटहरू के गर्ने, मैले पठाएको नोटहरू ह्यान्डराइट नोटहरू मजासँग आफ्नो कपीमा सार्नुहोस्। अनि किताबहरू किनेर हेर्नुहोस् त, यहाँ तपाईँलाई राख्दैछु हेर्नुहोस् त, यहाँ किताबहरू किनेर पढ्नुहोस्, वास्तविक छ। केही कन्फ्युज कुरा मलाई सोधिदिनुहोस्, वास्तविक छ। केही कन्फ्युज कुराहरू ग्रुपहरूमा पोस्ट गरिदिनुहोस्, वास्तविक छ। अनि पो यहाँलाई मजा हुन्छ। त्यो भएर यसलाई यसरी बुझ्नु होला। र इक्जाममा कहिले पनि मैले भने लोकसेवामा कहिले पनि आत्तिएर सफलता हासिल कहिले पनि भइँदैन, आत्तिएर कहिले पनि सफलता हासिल भइँदैन, वास्तविक छ। र तपाईँले 4 वर्षसम्म इक्जाम दिँदै गर्दा केही नभए पनि, केही नभए त एक वर्षमा आइएसएजी पढ्नु भएको छ भने चौथो र पाँचौँ गरेर करिब करिब 14-15वटा इक्जाम दिनुहुन्छ टोटल प्रदेशमा, ठिक छ। अब तपाईँले 4 वर्ष मात्रै तयारी गर्नुभयो भने 15 चौको 60वटा इक्जाम दिनुहुन्छ, 60वटा इक्जाममा एक ठाउँमा मजासँग भइदिन्छ, वास्तविक छ। त्यो भएर यो तरिकाले साथीले प्रिपेयर हुनुपर्नेछ भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला, वास्तविक छ। अनि सर कर्णालीको चौथो, अब जब लोकसेवा खुल्दैन भन्ने कुरा गर्नुभएको छ, यो लास्टचोटि भन्दैछु र अब अरूचोटि मलाई जसले सोध्यो भने यसको म खरिद राख्नेवाला छैन, वास्तविक छ। र लोकसेवाको विषय के हो भन्नुहुन्छ भने सङ्घको कुरा गर्छु म तपाईँलाई, वास्तविक छ। सङ्घमा के हुन्छ भन्नुहुन्छ भने अब यो ऐन पारित हुन्छ र ऐन पारित हुन बित्तिकै चाहिँ राष्ट्रिय सभा हुँदै अनि तपाईँलाई के अरे संविधान सभाको अध्यक्ष अथवा चाहिँ सभामुख हुँदै राष्ट्रपतिले प्रमाणीकरण गर्यो भने यो ऐन लागू हुन्छ विधिवत रूपमा, वास्तविक छ। अब यो ऐन लागू हुँदै गर्दा के चाहिँ हुन्छ भन्नुहुन्छ भने तपाईँलाई साउन 1 गते सबै प्रदेशको कार्यतालिका आइसक्छ, वास्तविक छ। र साउन 1 गते कार्यतालिका आइसकेपछि अब के हुन्छ, अब यो वर्ष मेरो एनालाइसिस वास्तविक छ, कहिलेकाहीँ मेरो एनालाइसिस मलाई जहाँसम्म लाग्छ मिल्छ भन्ने कुरामा क्लियर छु, वास्तविक छ। अनि कहिलेकाहीँ 1-2% नमिल्न पनि सक्छ, वास्तविक छ। मेरो एनालाइसिस के हो भन्नुहुन्छ भने यो वर्ष 82 सालका सबै विज्ञापनहरूमा चौथो पाँचौँ चौथो पाँचौँहरू मजासँग विज्ञापन हुनेछ, ठिक छ। अनि के हुनेछ, अनि हरेक प्रदेशले संशोधन गर्नेछन्, आफूसँग आएको ऐनहरू संशोधन गर्नेछन् र ऐनहरू संशोधन गर्दै गर्दा के गरिदिनेछन् त भन्नुहुन्छ भने ऐनहरू संशोधन गरेर मात्रै पुग्दैन, नयाँ ओएनएम गर्नुपर्छ, नयाँ ओएनएम गर्नुपर्छ, वास्तविक छ। र नयाँ ओएनएम गरेर लागू भएर इत्यादि गर्दा सम्भवतः 82 सालका विज्ञापनहरू खुल्छन् र 83बाट तपाईँले भने जस्तो गरेर चाहिँ सबै चाहिँ चौथोमा झर्नेछन् र चौथोबाटै पदपूर्ति हुनेछ र चौथोबाट पदपूर्ति हुन बित्तिकै के हुनेछ त भन्नुहुन्छ भने र तपाईँहरू 5 वर्षमा अटोमेटिक रूपमा चाहिँ पाँचौँ हुनुपर्नेछ। यसरी तपाईँले चाहिँ बुझ्नु होला, वास्तविक छ। अब यसरी बुझिसकेपछि अहिले तपाईँले के बुझ्ने र विज्ञापन गर्छ भन्ने कुरा बुझ्ने, वास्तविक छ। र विज्ञापन गर्छ भन्ने कुरा चाहिँ बुझ्ने, वास्तविक छ। अब विज्ञापन गर्छ भनेर बुझिसकेपछि के हो भन्नुहुन्छ भने विज्ञापन गरेर बुझिसकेपछि अब के गरिदिनु पर्यो भन्नुहुन्छ भने यहाँहरूले अब तयारीलाई स्पिडलाई अगाडि बढाउनु पर्यो, तयारीलाई स्पिडलाई अगाडि बढाउनु पर्यो, वास्तविक छ। चाहे तपाईँलाई चौथै खोल्ला, चाहे तपाईँलाई पाँचौँ खोल्ला र चौथो र पाँचौँ जहाँ भए पनि हामीले के गर्ने हो, सेवामा इन्ट्री हुने हो, जागिरी गर्ने हो, के गर्ने हो, सेवामा इन्ट्री गर्ने हो। यसरी तपाईँले बुझ्नु होला, वास्तविक छ। सम्भवतः पाँचौँको चाहिँ हेर्नुहोस् त यो वर्ष अनि यो वर्ष सङ्घमा त सम्भवतः गर्दैन होला पाँचौँको र प्रदेशमा चौथो पाँचौँ चौथो पाँचौँ विज्ञापन गर्छ। र तपाईँले बुझ्ने के हो भन्नुहुन्छ भने कुनै प्रदेशले अगाडि ऐन संशोधन गर्यो भने चौथो त खुलाइहाल्छन्, चौथो खुलाइहाल्छन्। यदि के हो भन्नुहुन्छ भने अनि मलाई जहाँसम्म लाग्छ साउन 1 गते कार्यतालिका निकालिसकेपछि त्यो अनुसार विज्ञापन गर्छन्, चौथो कहिले पाँचौँ कहिले भन्ने कुरा विज्ञापन गर्छन्। अनि सम्बन्धित परिषदले ऐनहरू संशोधन गरेर नयाँ ओएनएम गरिन्छ, टाइम लाग्छ। टाइम लागेको कारणले सम्भवतः यो वर्ष पाँचौँ विज्ञापन गरेर चौथोको दुवैको विज्ञापन गर्छन् र पदपूर्ति गर्छन्। अर्को वर्षबाट टोटल्ली पाँचौँ विज्ञापन हुँदैन, चौथो विज्ञापन हुन्छ भन्ने कुरा चाहिँ यहाँले चाहिँ बुझिदिनु होला। बास ठिक छ, यसरी साथीहरूले ख्याल गर्नुहोला। र मैले भनिहालेँ, मैले जिस्टमा के कुरा भने भने यो वर्ष खुल्छ है साथीहरू भनेको छु, बास ठिक छ। र अर्को वर्ष हेर्नुहोस् त, अब अर्को वर्ष के हो भन्नुहुन्छ भने खुल्दैन, अर्को वर्ष चौथो ढुक्कबाट खुल्छ, चौथोबाट खुल्छ, ढुक्क हुनुहोला। यो वर्ष पाँचौँ 100%मा मैले भनिहालेँ 90% खुल्छ, बाँकी 10% भनेको भगवान भरोसा, आवाज ठिक छ। यसलाई यसरी बुझ्नु होला, पाँचौँ खुलेन भने के हुन्छ, चौथो 100% फेरि खुल्छ, बुझ्नु भएको छ ठिक छ। एकछिनलाई मान्नुहोस् पाँचौँ खुल्दैन, बन्द भयो, एकछिनलाई मान्नुहोस् ठिक छ, चौथो 100% खुल्छ भन्ने कुरा यसरी साथीहरूले चाहिँ ख्याल गर्नु होला, बास ठिक छ। अब साथीहरूले यसरी यहाँले चाहिँ बुझ्नु होला, मैले भनेको छु मस्त तरिकाले पढ्ने बानीको विकास गरौँ। तपाईँलाई चौथो र पाँचौँ तपाईँलाई किन चाहिएको छ भने क्या बुझ्नु भएको छ नि, ठिक छ। चौथोमा जागिर खाएर 5 वर्षमा पाँचौँ भइन्छ भने किन पाँचौँ दुःख गर्नु पर्यो भने क्या बुझ्नु भएको छ नि। तपाईँ आइएससी पढ्नु भएको छ, चौथोमा जागिर खानु भएको छ भने लास्टै रिग्रेट हुन्छ, लास्टै रिग्रेट हुन्छ। आफैसँग साथी पाँचौँमा हुन्छ, तपाईँ चौथोमा नाम निकालेर जानु भने तपाईँ रिग्रेट हुन्छ। बरु चौथोमा इन्ट्री भयो भने 5 वर्षपछि सबैजना पाँचौँ भन्छ। अनि हेर्नुहोस् त अर्को चाहिँ कति वर्षमा तपाईँ छैटौँ भनेर भनेको छ, बास ठिक छ। पढ्दै नपढेर मजासँग छैटौँसम्म त जान सक्यो नि त। त्यो भएर के गरिदिनु पर्यो भने आत्तिने होइन, मजासँग पढ्ने बानी विकास गर्नु साथीहरू, केही आत्तिनु पर्दैन। केही साथीहरूलाई छिटो निक्ली ल्याउनुला, केही साथीहरू अस्ति हेर्नुहोस् त यही क्लास तपाईँ पढ्दा पढ्दै नवीन भाइले चाहिँ तपाईँ गण्डक के अरे बागमती नाम निकालेर यता दोलखा कता चाहिँ पोस्टिङमा आएको थियो, त्यहाँ चाहिँ प्रमुख प्रशासकीय अधिकारी नभएर निमित्त प्रमुख प्रशासकीय अधिकारी पाएको चिठी मलाई पठाएको थियो। यही चिठी तपाईँलाई देखाइदिनु, यहीँ देखाइदिन्छु, निमित्त प्रमुख प्रशासकीय अधिकारीको चाहिँ जिम्मेवारी पाएँ भनेर चाहिँ अनि यहीँ चाहिँ मलाई पठाएको थियो, बास ठिक छ। त्यो भएर के हो भने चौथो दिनलाई 18 महिने पढेकोले दिन हो, 18 महिने पढेकोले मजासँग दिन पाउँछ। यसरी साथीहरूले चाहिँ ख्याल गर्नुपर्नेछ भन्ने कुरा चाहिँ एकचोटि हेरौँ, बास ठिक छ। यहाँ के सोध्नु भएको छ हेर्नुहोस् त, यहाँ यो मलाई धेरै चाहिँ अब यहाँ के सोध्नु भएको छ हेर्नुहोस् त, अब यहाँ हजुरले कति तयारी के अरे हेर्नुहोस् त, हजुरले कति इयर तयारी गर्नुभएको भनेर भन्नुभएको छ, ठिक छ। मैले इयर तयारी मैले गरिनँ, बुझ्नु भएको छ नि, ठिक छ। अब मैले इयर प्रत्येक वर्ष मैले तयारी गरिनँ, मैले लोकसेवा भने एकचोटि दिएँ, लोकसेवा एकचोटि दिन बित्तिकै पोखराबाट, धनकुटाबाट, काठमाडौँबाट नाम निस्किया हो, दुई ठाउँको इन्टरभ्यू छोडेर काठमाडौँबाट पोस्टिङ भएको हो, बास ठिक छ। त्यो भएर के हो भने मेरो ब्याचमा जम्मा दुईजनाको सिटमा आएको थियो, दुईजना मध्येमा एक नम्बरमा पोस्टिङ हुने मान्छे मै हो। त्यो भएर चाहिँ यसलाई यसरी बुझ्नु होला, ठिक छ। 2082 को तयारी गुगलमा राखेको छैन, ठिक छ। त्यसपछि अर्को यहाँ के भन्नुभएको छ, ल ठिक छ। त्यसपछि पाँचौँ विज्ञापन मैले तपाईँलाई भनिहालेँ, पाँचौँ विज्ञापन कुरा मैले तपाईँलाई गरिहालेँ, बास ठिक छ। र त्यसपछि यो पनि मैले तपाईँलाई भनिहालेँ, कर्णालीको चौथोको परीक्षा कहिले छ भनेर भन्नुभएको छ, एकचोटि हेर्नु होला, मलाई पनि ठ्याक्कै याद भएन एक्जाम चाहिँ। र त्यसो अर्को चाहिँ यो गभर्मेन्टवालाले चाहिँ हेर्नुहोस् त यहाँ के भन्नुभएको छ, पढाउन नमिल्ने भनेर जेसिआई खनाल, तपाईँले किन टाउको दुखाइ भइरहेछ हेर्नुहोस् त, तपाईँले टाउको दुखाइ किन भइरहेछ? अनि गभर्मेन्टवालालाई चाहिँ अनि के अरे गभर्मेन्टवालालाई चाहिँ हेर्नुहोस् त उ गर्न नदिने, पढाउन नपाउने अनि नियम अनि आउने कुरा छ त गुरु भनेर भन्नुभएको छ, किन टाउको दुखाइ गर्नुभयो बुझ्नु भएको छ नि। म जागिर छोड्न तयार भएको मान्छेलाई मलाई यहाँ आएर मलाई के टाउको दुखाइ भयो त भने क्या, भोलि पढाउनै नपाउने भने बनाइदियो भने मलाई जागिर छोड्नलाई के आइतबार मान्नुभयो त भने, बुझ्नुभयो नि। अनि म त्यो भएर पेन्सन पाएन पनि मलाई धेरै वर्ष छैन, बुझ्नु भएको छ नि, धेरै वर्ष छैन, 20 वर्षमा नाम निकाले मान्छे हो, 20 वर्षमा। त्यो भएर के हो भन्नुहुन्छ भने अनि कोही साथीहरूको लोकसेवा पढाउन नदिने भनेर अनि मुटु त काप्या होला, मुटु त काप्या होला लोकसेवा पढाउने साथीहरूलाई। मेरो मुटु चाहिँ हल्ल्या छैन साथीहरू, मेरो मुटु चाहिँ हल्ल्या छैन। त्यो भएर यसलाई यसरी बुझ्नु होला, अनि यसलाई यसरी बुझ्नु होला। अनि यो सरकारले राख्नु परेको थियो, ठिक गर्यो भन्ने म हो, म लोकसेवा पढाउन नदिने भनेर भनेको छ नि, त्यो ठिक गर्यो भन्ने मान्छे हो, म ठिक गर्यो भन्ने मान्छे हो, बुझ्नु भएको छ नि। त्यो भएर के हो भन्नुहुन्छ भने लोकसेवा पढाउने अनुमति भन्ने कुरा कसरी लिएका छैन, मैले सिङ्गल लिएको छु मार्केटमा। तपाईँहरूको कृषिको लोकसेवा पढाउन एकजना मान्छेले अनुमति लिन सकेका छैन, तर मैले अनुमति लिएको छु, बुझ्नु भएको छ नि, ठिक छ। त्यही भएर त्यो अनुमति पनि के हुन्छ भन्ने कुरा पछि अब देखा जाएगा। त्यही भएर त्यहाँसम्म तपाईँले सोचिदिनु भयो, नसोचिदिनु होला, त्यो मेरो पाटो हो जेसिका, अब तपाईँले नसोचिदिनु होला। पाँचौँ विज्ञान मैले भनिहालेँ, कर्णाली साउन 10 कुरा गर्नुभएको छ, ल ठिक छ है। टेन्सन भयो नि भनेर भन्नुभएको छ। अब टेन्सन चाहिँ नलिनु, टेन्सन नलिनु, सोलुसन त आइहाल्छ नि। अनि लोकसेवा पो पढाउनु नदिने भने हो त, बुझ्नु भएको छ नि। यो त ट्युसन हो त, तर्क त लगाइहाल्ला त, किन टेन्सन गर्नुभएको छ? यो त लोकसेवा, यो त लोकसेवा त ट्युसन हो नि, यो ट्युसन हो नि, कृषिको ट्युसन हो नि, लोकसेवाको ट्युसन होइन त भने।
अनि धान गहुँ लाग्ने बालीमा लाग्ने रोग किराहरू पढ्न नपाउनु, पढाउन नपाउनु। अनि त्यो भएर यसका तर्कहरू कसरी दिनुपर्छ भन्ने कुरा त हामीलाई पनि थाहा छ। त्यो भएर चाहिँ सरकारले चाहिँ गर्यो, राम्रै गर्यो भन्ने नै हो। त्यो भएर चाहिँ लोकसेवा क्लास किन भन्नु पर्यो, बुझ्नु भएको छ, लोकसेवा क्लास किन भन्नु पर्यो हेर्नुहोस् त। अनि तपाईँलाई प्रतिस्पर्धात्मक क्लास भनेर राख्नुलाई अनि के ठुलो कुरा मान्नुभयो त भने छाती चाहिँ बलियो हुनुपर्छ है, फेरि छाती चाहिँ बलियो हुनुपर्छ। गाह्रो हुन्छ नि, पढाइ नै नदिएपछि त गाह्रो हुन्छ भनेर भन्नुभएको छ। छाती दह्रो बनाउनुपर्छ, पढाइन्छ लोकसेवा। अब पाठ्यक्रम परिवर्तन हुन्छ नै भनेर भन्नुभएको छ। पाठ्यक्रम परिवर्तन हुँदैन, पाठ्यक्रम परिवर्तन हुँदैन, वास्तविक छ। मुटु दर नहुनेहरूको जागिर सागिर उठ्छ हेर्नुहोस्, मुटु दर चाहिँ बनाउनु पर्छ, जागिर गयो भने जाओस् भन्ने तरिकाले जाने हो भने सब ठिक हुन्छ, तिनी कुरा छोडिदिनु होला। अब एकचोटि हेर्नुहोस् त, अब के हो भन्नुहुन्छ भने, अब हेर्नुहोस् त, अब के हो भन्नुहुन्छ भने अब मैले तपाईँलाई पाठ्यक्रम विषय तपाईँलाई मैले थोरै मैले भनिहालेँ, पाठ्यक्रम विषय त्यता नजाउँ। अब एकचोटि साथीले ख्याल गर्नु होला, वास्तविक छ। अब हेर्नुहोस् त, अब के हो भन्नुहुन्छ भने अब एकचोटि हेर्नुहोस् त, अब तपाईँलाई मैले अर्थशास्त्र विषयको कुरा गरेको छु, अर्थशास्त्र विषयको कुरा गरेको छु। अब हेर्नुहोस् त, यहाँनिर म तपाईँलाई कन्टिन्यू अगाडि बढ्छु, यहाँनिर कन्टिन्यू अगाडि बढ्छु, बस ठिक छ, ल ठिक छ। सर हजुरले जब अनि खाएर कति वर्ष भयो भनेर भन्नुभएको छ। लोकसेवा पढाउन थाल्यो 11 वर्ष भयो, अनि जागिरी खाएको पनि 12 वर्ष, असोजमा 12 वर्ष हुन्छ, जागिरी खाएको 12 वर्ष हुन्छ। अब हेरौँ है त, बस ठिक छ। अब हेरौँ त, जस्तै अब एउटा कुरा के हो भन्नुहुन्छ भने तपाईँलाई यो बजारमुखी कृषि उत्पादनको कुराहरू गर्दैछु म तपाईँलाई, बस ठिक छ। हेर्नुहोस् त, अब हेर्नुहोस् त, अब के हो भन्नुहुन्छ भने अब ख्याल गर्नु होला, यो तपाईँले के हो भन्नुहुन्छ भने जब हामीले बजारमुखी उत्पादन भनेका छौँ यसका टर्मले पनि तपाईँलाई बुझिन्छ भाषा। हेर्नुहोस् त, यसका टर्मले पनि तपाईँलाई मजासँग बुझिन्छ, ख्याल गर्नु होला। अब हेर्नुहोस् त, यो बजारमुखी उत्पादन आउन बित्तिकै शब्दले बताउँछ, शब्दले के भनेर बताउँछ भने साथीले ख्याल गर्नुहोस् त, बजारले जे कुरा मागेको छ नि, बजारले जे कुरा मागेको छ नि, वास्तविक छ हो, बजारले जे कुरा माग्छ नि त्यो आधारमा उत्पादन गरिनेलाई हामीले के भन्छौँ भने बजारमा कृषि उत्पादन भनिन्छ भन्ने कुरा बुझ्नु होला, वास्तविक छ। अब हेर्नुहोस् त, अब चाहिँ के हो भन्नुहुन्छ भने अब बजारमा उत्पादन महत्त्व के छ भनेर सोध्छ, आवश्यकता के छ भनेर सोध्छ। अब हामीले बुझेको के हो भने बजारमा उत्पादन भन्नाले बजारको माग के छ यो अनुसार गरिने उत्पादनलाई चाहिँ बजारमा उत्पादन भनिन्छ भनेर हामीले भनेका छौँ, ठिक छ। यो बजारमुखी उत्पादनमा ख्याल गर्नुहोस् है, यो बजारमुखी उत्पादनमा के हुन्छ त भन्नुहुन्छ भन्नुहोस् त, बजारले जे मागेको छ त्यही कुरा हामीले उत्पादन गर्यो भने पैसा बढी आउँछ हेर्नुहोस् त, आर्थिक रूपमा बढी फाइदा हुन्छ। यसरी अर्को चाहिँ के हुन्छ, बिक्री नहुने समस्याको अन्त्य हुन्छ हेर्नुहोस् त। अहिले त मार्केटमा चाहिँ बिक्री नभएर फालाफाल पनि तरकारी कुनै बेला हेर्नुहोस् त, गोलभेडा टमाटर अथवा हेर्नुहोस् त सरी अनि काउली 2 रुपियाँ केजी, बन्दा 2 रुपियाँ केजी न्युजै आएको थियो नि, वास्तविक छ, बिक्री नहुने समस्याको अन्त्य हुन्छ। यसरी अर्को के गर्छ, मैले भनिहालेँ बढी मुनाफा प्राप्त गर्छ, मैले भनेको छु, वास्तविक छ। र त्यो भएर के हो भन्नुहुन्छ भने अब तपाईँलाई सोध्छ बजारमा उत्पादन भने के हो भनेर सोध्छ। जहिले पनि आजसम्म म्याक्सिमम सोधेको छन् यो दुईटा अप्सन सोधेको छ, सबैभन्दा बढी सोध्ने भनेको यो दुईटा अप्सन सोधेको छ, यो दुईटा अप्सन सोधेको छ, वास्तविक छ। अब हेर्नुहोस् त, यो दुईटा अप्सनमा के हो भन्नुहुन्छ भने अब हेर्नुहोस् त, एउटा चाहिँ हेर्नुहोस् त, एउटा चाहिँ माथिल्लो अप्सन हेर्नुहोस् त, एउटा चाहिँ के हो माथिल्लो अप्सन हो, एउटा माथिल्लो अप्सन हो र अर्को चाहिँ के हो तल्लो अप्सन। हेर्नुहोस् त, यहाँ मजासँग राखेको छ बजारको माग आवश्यकता अनुसार उत्पादन हुने कृषिजन्य उपज भनेर म ठ्याक्क राखेको छ। अर्को बजारमुखी उत्पादनले उत्पादकलाई बढी नाफा कमाउन, वास्तविक छ। यो दुईटा अप्सन अहिलेसम्म एमसिक्यूमा छोडेको छैन भन्ने कुरा यसरी बुझ्नु होला है त। अर्को उत्पादनले उत्पादन गरेको उपज सजिलै बिक्री वितरण हुन्छ, यो पनि मैले भन्नु पऱ्यो। हेर्नुहोस् त के हुन्छ, सजिलै बिक्री वितरण हुन्छ भनेको यसरी है त। अर्को हेर्नुहोस् त, बजारमुखी कृषि उत्पादनको अवधारणा अनुसार नेपाल सरकारले पूर्व पश्चिम हाइवेको आसपास हेर्नुहोस् त, जस्तै पुरा हाइवे छ नि हो, तपाईँलाई सोध्छ हाइवेको आसपासमा के भन्न बित्तिकै हेर्नुहोस् त, यो कुरा बिर्सिनु भएन, छिटो उत्पादन दिने बाली वस्तु हेर्नुहोस् त, के छिटो उत्पादन दिने बाली वस्तु चाहिँ हेर्नुहोस् त हाइवेमा अथवा चाहिँ पूर्व पश्चिम राजमार्गमा प्राथमिकता राखेको रहेछ भने मध्य पहाडी क्षेत्रमा बढी मूल्य जानेर माग यो उत्प्रेरित भएको छ, यो माग प्रेरित हो है, माग प्रेरित हेर्नुहोस् त, माग प्रेरित, बस ठिक छ। यो हेर्नुहोस् त, अनि यो भन्न खोजेको कस्तो भन्नुहुन्छ भने अनि बढी मूल्य जाने, हामीले क्यास करब कुरा गरेका छौँ नि, क्यास करब कुरा गरेका छौँ, बस ठिक छ। अर्को हेर्नुहोस् त, बढी मूल्य जानेर अर्को चाहिँ के हो भन्नुहुन्छ भने अनि माग अनि प्रेरित भनेको मागमा आधारित बालीहरू चाहिँ के हुन्छ भने उत्पादन गरिन्छ भन्ने कुरा बुझ्नु होला। अर्को हेर्नुहोस् त, छिटो उत्पादन हुने बालीहरूमा के पर्छ हेर्नुहोस् त, सागपात, गाजर, मुला परिहाल्छ। यसरी उत्पादन गरेका उपजहरू बजारमा सजिलै तरिकाले बिक्री वितरण गर्न सकिन्छ। यो पनि मैले यहाँलाई भन्नु परेन, सजिलै तरिकाले चाहिँ बिक्री वितरण गर्न सकिन्छ भनेको छ, यसरी बुझ्नु होला। अर्को बजारमुखी उत्पादनमा उपभोक्ताको माग र आवश्यकतालाई ख्याल गरी किसानले हेर्नुहोस् त, किसानले बाली लगाउँदछ, त्यो त त्यही त वास्तविक छ हेर्नुहोस् त। अब यसले भन्न खोजेको के हो भन्नुहुन्छ भने क्या हेर्नुहोस् त, यहाँ डबल किसानले भएर छ, यसले भन्न खोजेको के हो भन्नुहुन्छ भने बजारले जे मागेको छ नि त्यही कुरा उत्पादन गर्छ नि त बजारमा उत्पादन वास्तविक छ। त्यो भएर यसलाई यसरी साथीहरूले चाहिँ ख्याल गरौँ है त। अब अर्को हेर्नुहोस् त, अब सहकारी बजारको बारेमा यो पनि तपाईँलाई मजासँग तपाईँलाई थाहा छ। सहकारी बजार भनेको के हो? सहकारी संस्थाका सदस्यहरू मिलेर अनि खोलिएको बजारलाई सहकारी बजार भनिन्छ भन्ने कुरा बुझ्नु होला। फेरि भन्दैछु, सहकारी बजार भनेको के हो भनेर सोध्छ, त्यति बेला सहकारी बजार भनेको के हो भन्ने बित्तिकै सहकारी संस्थाका सदस्यहरू मिलेर खोलिएको बजारलाई सहकारी बजार भनिन्छ। यसरी अर्को जब सहकारी बजार हामीले खोल्छौँ नि, जस्तै सहकारी बजार खोलिसकेपछि बिचमा बिचौलिया हुँदैन, मिडलमेन हुँदैन, वास्तविक छ। सहकारीले के गर्छ? सहकारीका सदस्यले सबै चाहिँ लगाएको तरकारी खरिद गर्छ र बजारसम्म लिएर चाहिँ के गर्छ? बिक्री वितरण पनि गर्दछ। अर्को के गर्छ? अर्को के गर्छ भने सहकारी बजारले ऋणहरू प्रवाह गर्छ। कोही मान्छेहरू बिउ किन्ने पैसा नहोला, कोही अथवा कामदारहरू पैसा नहोला, वास्तविक छ, त्यो भएर ऋणहरू पनि प्रभाव गर्छ भन्ने कुरा यसरी बुझ्नु होला। एकचोटि तपाईँलाई सोधेको थियो, तपाईँलाई के भन्न सोधेको थियो भने शेयर सदस्यहरू मिलेर, हेर्नुहोस् त, शेयर सदस्यहरू मिलेर गठन गरेको बजारलाई के भनिन्छ भनेर सोधेको थियो, सहकारी बजार, वास्तविक छ। सहकारीमा के हुन्छ? शेयर सदस्यहरू हुन्छ नि त, त्यो भएर के भन्छ भने शेयर सदस्यहरू मिलेर चाहिँ गठन गरेको बजारलाई चाहिँ सहकारी बजार भनिन्छ भन्ने कुरा बुझ्नु होला। यहाँ यही कुरा भन्छ, एकचोटि हेर्नुहोस् त। अब सहकारी संस्थाका सदस्यहरू मिलेर स्थापना गरेको बजार आइहाल्यो। हेर्नुहोस् त, सहकारी बजारमा बिचौलियाको प्रभाव रहँदैन, मैले अगाडि भनिहालेँ, मिडियमले रहँदैन, किनभने सहकारीले आफै खरिद गर्छ, आफै बिक्री गर्छ भनेको। अर्को उत्पादन गर्ने किसानले बढी मुनाफा प्राप्त गर्छ, अनि यो पनि आइहाल्यो। बिक्री नहुने समस्याको अन्त्य हुन्छ, किनभने सहकारीले सबै खरिद गरिदिन्छ, त्यो भएर हुन खोज्या हो। सदस्यहरूलाई हेर्नुहोस् त, अनि ऋण प्रवाह गर्छ, मैले तपाईँलाई भनिसकेको कुरा हो, यसरी ख्याल गर्नु होला, वास्तविक छ। एउटा बुँदा टिप्नुहोस् त, एउटा बुँदा, एउटा बुँदा, एउटा बुँदा। शेयर सदस्यहरू, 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 शेयर सदस्यहरू मिलेर, शेयर सदस्यहरू मिलेर, शेयर सदस्यहरू मिलेर, शेयर सदस्यहरू मिलेर गठन गरिएको बजार, के स्थापना गरिएको बजार, स्थापना गरिएको बजार, स्थापना गरिएको बजार, स्थापना गरिएको बजार, स्थापना गरिएको बजार। बस ठिक छ। अब शेयर सदस्यहरू भन्ने बित्तिकै सहकारीमा तपाईँलाई थाहा छ शेयर सदस्यहरू हुन्छन्। हेर्नुहोस् त, हेर्नुहोस् त, अब के हो भन्नुहुन्छ भन्नुहोस् त, अब के हो भन्नुहुन्छ भने यसलाई यसरी बुझ्नु होला है त। अब हेरौँ है त। अब यति गरिसकेपछि अब योभन्दा तल आउनुहोस् त, अब कृषि उद्यमको कुरा गर्छु, वास्तविक छ। अब हेर्नुहोस् त, अब कृषि उद्यमको बारेमा ख्याल गरौँ है साथीहरू, वास्तविक छ। हामीलाई शब्दले बताउँछ, हामीलाई शब्दले के बताउँछ भने साथीहरूले ख्याल गर्नुहोस् है, शब्दले हामीलाई के बताइदिन्छ भन्नुहुन्छ भने कृषि उद्यम भन्नाले के बुझिन्छ भन्ने बित्तिकै हेर्नुहोस् त, कृषिलाई उद्योगसँग जोड्ने, हेर्नुहोस् त, केलाई कृषिलाई उद्योगसँग जोड्नेलाई हामीले के भन्छौँ त भने कृषि उद्यम भनिन्छ भन्ने कुरा यसरी बुझ्नु होला, वास्तविक छ। फेरि पनि मैले तपाईँलाई भनिहालेँ, मैले तपाईँलाई के भने भन्नुहुन्छ भने कृषि क्षेत्रलाई उद्योगसँग कन्भर्ट गर्ने अथवा चाहिँ हेर्नुहोस् त उद्योगमा रूपान्तरण गर्नेलाई हामीले के भन्दछौँ त भने कृषि उद्यम भनिन्छ भन्ने कुरा बुझ्नु होला। यसबाट रिटर्नमा तपाईँलाई क्वेसन सोध्छ, वास्तविक छ। अब हेर्नुहोस् त कृषि उद्यमको हेर्नुहोस् त, अब के हुन्छ हेर्नुहोस् त, अब मैले तपाईँलाई भनिहालेँ कृषि उद्यम भन्ने बित्तिकै के बुझिन्छ भन्ने बित्तिकै हेर्नुहोस् त, कृषि उद्यम भन्नाले कृषिलाई उद्योगसँग जोड्ने क्रियाकलाप अथवा चाहिँ कार्यक्रमलाई चाहिँ हामीले कृषि उद्यम भन्छ भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला। अब हेर्नुहोस् त, अब चाहिँ के हो भन्नुहुन्छ भने अब हेर्नुहोस् त, कृषि उद्यममा हेर्नुहोस् त, तपाईँलाई ख्याल गर्नुहोस् त, बास ठिक छ। हेर्नुहोस् त, अनि कृषि उद्यममा के हुन्छ भने ख्याल गर्नुहोस् त। अब तपाईँलाई सोध्छ कृषि उद्यमको महत्त्व भने के हो भनेर सोध्छ, म पछि तपाईँलाई भन्दिनँ है क्वेसन, बुझ्नु भएको छ नि। कृषि उद्यमको महत्त्व के छ भनेर सोध्छ, कृषि उद्यमको सम्भावना नेपालमा कस्तो रहेको छ भनेर सोध्छ। त्यति बेला के गरिदिनु पर्यो यहाँले हेर्नुहोस् त, जहिले पनि कृषि उद्यमको महत्त्व आउन बित्तिकै हेर्नुहोस् त, अनि कृषि उपजहरूबाट नयाँ नयाँ हेर्नुहोस् त प्रोसेसिङ गरेर चाहिँ नयाँ नयाँ प्रोडक्टहरूको चाहिँ सिर्जना गर्न सकिन्छ। यसरी महत्त्व वास्तविक छ। अर्को आर्थिक महत्त्व हुन्छ यसरी, अर्को रोजगारीको महत्त्व हुन्छ यसरी हेर्नुहोस् त, अर्को के हुन्छ हेर्नुहोस् त, रोजगारीको चाहिँ महत्त्व हुन्छ यसरी, वास्तविक छ। र त्यसपछि अर्को के हुन्छ हेर्नुहोस् त, अर्को चाहिँ के हुन्छ भन्नुहुन्छ भने, अर्को चाहिँ के हुन्छ भन्नुहुन्छ भने हेर्नुहोस् त, हामीसँग बिग्रिएर जाने बुझ्नु भएको छ अथवा पेरिसेबल चाहिँ गुडहरूलाई हामीले के गर्छौँ भन्नुहुन्छ भने नयाँ नयाँ प्रकारमा चाहिँ बनाउन सकिन्छ, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हुन्छ भन्नुहुन्छ भने समयको सही मात्रामा चाहिँ सदुपयोग गर्न सकिन्छ यसरी, बास ठिक छ। अब हेर्नुहोस् त, तपाईँलाई महत्त्व सोध्यो भने यस्ता कुराहरू यहाँहरूले लेख्नुपर्नेछ भन्ने कुरा ख्याल गर्नुहोला। अर्को तपाईँलाई दिन्छ सम्भावना भनेर दिन्छ। अब हेर्नुहोस् त, तपाईँलाई कृषि उद्यमको सम्भावना के छ भनेर दिएला उद्यम भाषा हेर्नुहोस् त, अथवा कृषि उद्यम नदिएर हेर्नुहोस् त एग्रिकल्चर इन्टरप्रेनर उद्यम भाषा हेर्नुहोस् त, एग्रिकल्चर इन्टरप्रेनर दिएला, वास्तविक छ। अब यति बेला के गरिदिनु पर्यो सम्भावना हेर्नुहोस् त, हामीसँग भौगोलिक अवस्था राम्रो छ अथवा टोपोग्राफी ठिक छ हेर्नुहोस् त, हामीसँग मेन पावर एभाइलेबल छ, हामीसँग कच्चा पदार्थहरू एभाइलेबल छ, हामीसँग यस्ता कुराहरू सम्भावना वास्तविक छ, हामीसँग ल्यान्डको उपलब्ध छ, हामीसँग बजारको उपलब्ध छ, हामीसँग लगानी गर्न सक्ने क्षमता हामीसँग छ, वास्तविक छ। यस्ता कुरा भनेको के हो, सम्भावना कुरा हो भन्ने कुरा चाहिँ बुझ्नु होला, वास्तविक छ। अब मैले तपाईँलाई भनिहालेँ, अहिले क्वेसन लेखाउँछु, तपाईँलाई लेखाउँछु, वास्तविक छ। अब तपाईँलाई हेर्नुहोस् त, अब तपाईँलाई के भन्नुहुन्छ भने अब निष्कर्षमा के लेख्छौँ, नेपालमा हेर्नुहोस् त, नेपालमा कृषि उद्यमको चाहिँ राम्रो सम्भावना र महत्त्व रहेको छ। कृषि उद्यमलाई हामीले व्यवस्थित तरिकाले सञ्चालन गर्न सकेको अवस्थामा नेपालमा रोजगारी सिर्जना गर्न सकिन्छ र कृषिजन्य उपजहरूबाट नयाँ नयाँ प्रोडक्ट अथवा नयाँ नयाँ वस्तुको सिर्जना गर्न सकिन्छ। त्यसकारण चाहिँ सङ्घ प्रदेश स्थानीय तह चाहिँ तीनवटा सरकारले एकअर्कामा समन्वय गरेर कृषि क्षेत्रलाई चाहिँ उद्योगमा रूपान्तरण गर्नमा जोड दिनुपर्ने अहिलेको आवश्यकता हो भनेर अनि मजासँग निष्कर्ष लेखेर टुङ्ग्याइदिनु पर्नेछ भन्ने कुरा यसरी बुझ्नु होला। मैले तपाईँलाई चाहिँ यो रिटर्नको कुरा चाहिँ गरिरहेको छु, वास्तविक छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब ख्याल गर्नुहोस् है। अब अर्को तपाईँलाई के भनिदिन्छ भने कहिलेकाहीँ हेर्नुहोस् त, गुड हेर्नुहोस् त, कृषि उद्यमी बनाइदिन्छ, बुझ्नु भएको छ, कृषि उद्यमी बनाइदिन्छ अथवा हेर्नुहोस् त कृषि उद्यमी अथवा तपाईँलाई गुड फार्म म्यानेजर दिन्छ, गुड फार्म म्यानेजर दिन्छ अथवा अनि राम्रो फार्मको व्यवस्थापक बनाइदिन्छ, राम्रो फार्मको व्यवस्थापक बनाइदिन्छ अथवा तपाईँलाई गुड इन्टरप्रेनर बनाइदिन्छ। सबै भने एउटै कुरा भन्ने कुरा बुझ्नु होला, वास्तविक छ। जस्तै गुड इन्टरप्रेनर अथवा गुड फार्म म्यानेजर अथवा फार्मको व्यवस्थापक कस्तो हुनुपर्छ भन्ने बित्तिकै तपाईँले बुझ्नु पर्यो। हेर्नुहोस् त, तपाईँले बजारको बारेमा बुझेको हुनु पर्यो, सबैसँग मिठो बोल्ने खालको हुनु पर्यो, म जस्तो चाहिँ रिसाएर अथवा तितो बोल्ने मान्छे हुनु भएन, वास्तविक छ। अर्को हेर्नुहोस् त, अर्को खर्चको बारेमा एनालाइसिस गर्न सक्ने खालको हुनु पर्यो हेर्नुहोस् त, अर्को लगानी गर्न सक्नु पर्यो यसरी हेर्नुहोस् त, बजारको बारेमा बुझेको हुनु पर्यो यसरी हेर्नुहोस् त, अनि बिक्री गर्न सक्ने क्षमता भएको हुनु पर्यो यसरी, वास्तविक छ। त्यो भएर कहिलेकाहीँ तपाईँलाई के दिन्छ भन्नुहोस् त, कहिलेकाहीँ तपाईँलाई के दिन्छ भने मैले तपाईँलाई भनिहालेँ गुड इन्टरप्रेनर भने के हो भनेर सोध्छ अथवा गुड फार्म म्यानेजर भने के हो भनेर सोध्छ अथवा हेर्नुहोस् त, अथवा राम्रो चाहिँ अनि फार्मको व्यवस्थापक बनाइदिन्छ अथवा कृषि उद्यमी बनाइदिन्छ अनि अथवा गुड इन्टरप्रेनर बनाइदिन सक्छ। जे जे सोधे पनि चाहिँ एउटै कुरा भन्ने कुरा यसरी बुझ्नु होला। कृषि उद्यम भनेको अनि उद्योग भइहाल्यो, इन्टरप्रेनर भनेको हेर्नुहोस् त, अथवा तपाईँलाई गुड फार्म म्यानेजर अथवा गुड इन्टरप्रेनर भनेको त्यो उद्योगको व्यवस्थापक भन्न खोजेको छ। यसलाई यसरी साथीले ख्याल गर्नु होला, वास्तविक छ। यो सोधेको छ है, यो सोधेको छ, ख्याल गर्नु होला, सोधेको छ, ख्याल गर्नुहोस् है। अब हेर्नुहोस् त, यही भन्छ हेर्नुहोस् त, कृषि क्षेत्रबाट उत्पादित विभिन्न कृषि उपजहरूलाई उद्योगमा रूपान्तरण गरी उच्च गुणस्तरको तथा उच्च मूल्यवान बनाउनु कृषि उद्यममा यसका विशेषताहरू हेर्नुहोस् त, मजासँग तपाईँलाई हेर्नुहोस् त, एउटा जतिसुकै लगानी पनि गर्न सकिने रहेछ हेर्नुहोस् त, लगानी गर्न सक्ने हुँदो रहेछ यसरी हेर्नुहोस् त। यहाँ तपाईँलाई विशेषताहरू भन्यो, लगानीकर्ता नै व्यवस्थापक तपाईँलाई हुन्छ नि, सेयर होल्डर हेर्नुहोस् त, आफ्नो कम्पनी मान्छेहरू सेयर होल्डर भएर चाहिँ मालिक भएर बसेका हुन्छन् नि, हो यो भन्न खोजेको है। अर्को हेर्नुहोस् त, जोखिमहरू कम हुन्छ, किन भन्नुहुन्छ भन्नुहोस् त, हामीले चाहिँ हेर्नुहोस् त उद्योग कन्भर्ट गर्यो भने अथवा उद्योग बनायो भने जोखिमहरूलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ भनेको छ। यसरी यहाँले चाहिँ बुझिदिनु पर्यो है त।
अर्को हेर्नुहोस् त, अब कृषि उद्यमी हुनुपर्ने गुणहरू के के हो, यिनी गुणहरू बिर्सिनु भएन। मैले तपाईँलाई अगाडि भनेको छु, चाहे तपाईँलाई कृषि उद्यमी देला, चाहे तपाईँलाई गुड फार्म म्यानेजर देला अथवा गुड फार्म व्यवस्थापक देला, एउटै कुरा भनेर मैले तपाईँलाई भनिसके अवस्था वास्तविक छ। अब हेर्नुहोस् त, अब ख्याल गर्नुहोस् त, अब यहाँ तपाईँलाई उद्यमी एउटा चाहिँ जोखिम उठाउन सक्ने हुन पर्यो। हेर्नुहोस् त, यसको मतलब लगानी गर्न सक्ने हुन पर्यो यसरी। अर्को हेर्नुहोस् त, अर्को चाहिँ लगानी आइहाल्यो, बजारको बारेमा बुझेको, अगाडि भर्खर मैले भने हेर्नुहोस् त, बजारको बारेमा बुझेको पनि हुनु पर्यो यसरी। अर्को सम्बन्धहरू बढाउन सक्न पर्यो, सम्बन्धहरू विस्तार गर्ने हुन्छ नि, हो यो हुने खालको हुनु पर्यो यसरी। अर्को चुनौती स्वीकार गर्न सक्ने, घाटा भए पनि नाफा भए पनि चाहिँ स्वीकार गर्न सक्ने खालको हुनु पर्यो यसरी। अर्को बोलेर प्रभाव पर्न सक्ने, मिठो बोल्ने हेर्नुहोस् त, व्यापारीहरू कति मिठो बोल्छ हेर्नुहोस् त, के सेवा गरौँ हजुर भनेर भन्छन्, वास्तविक छ। त्यो भएर यसरी। अर्को अनुशासित हुनु पर्यो, मैले भन्नु राख्नु परेन यहाँहरू चाहिँ, अनि हेर्नुहोस् त अनुशासितमा चाहिँ रहनु पर्यो भनेको यसरी। अर्को बजारबारे पूर्ण ज्ञान भएको, मैले अगाडि भनेको छु, कति नाफा कति घाटाको बारेमा पनि चाहिँ हुनु पर्यो भन्न खोजेको यसरी। अर्को लगानी र आम्दानीको बारेमा पनि बुझेको हुनु पर्यो, के हुनु पर्यो, बुझेको हुनु पर्यो भन्न खोजेको यसरी। अर्को लगानी र आम्दानीको बारेमा मैले तपाईँलाई भनिहालेँ, वास्तविक छ। त्यो भएर अब तपाईँलाई सोध्छ, यसबाट ख्याल गर्नु होला, वास्तविक छ। पहिला एक दुईवटा रिटर्न क्वेसन टिप्नुहोस् त, रिटर्न क्वेसन टिप्नुहोस् त, पहिला रिटर्न क्वेसन टिप्नुहोस् त, क्वेसन टिप्नुहोस् त, पहिला एउटा क्वेसन टिपाउँछु किनभने यसको बारेमा छलफल गर्नुपर्ने छ कि। बजारमुखी कृषि उत्पादन भन्नाले के बुझिन्छ? बजारमुखी कृषि उत्पादन भन्नाले के बुझिन्छ? बजारमुखी कृषि उत्पादन भन्नाले के बुझिन्छ? के बुझिन्छ? Question mark, question mark. यसको महत्व के छ लेख्नुहोस्। यसको महत्व के छ लेख्नुहोस्। बस ठिक छ। अर्कोमा लेख्नुहोस् त, कृषि उद्यम भन्नाले के बुझिन्छ? कृषि उद्यम भन्नाले के बुझिन्छ? कृषि उद्यम भन्नाले के बुझिन्छ? Question mark, question mark. नेपालमा कृषि उद्यमको सम्भावना र महत्त्वबारे लेख्नुहोस् त। सम्भावना र महत्त्वबारे लेख्नुहोस् लेख्नुहोस्। अर्कोमा लेख्नुहोस् त, अर्कोमा कृषिजन्य व्यवसाय, कृषिजन्य व्यवसाय, कृषिजन्य व्यवसाय स्ल्यास उद्यम स्थापना गर्दा स्थापना गर्दा स्थापना गर्दा स्थापना गर्दा ध्यान दिनुपर्ने कुराहरू, ध्यान दिनुपर्ने कुराहरू बारे लेख्नुहोस्। ध्यान दिनुपर्ने कुराहरू बारे लेख्नुहोस्। बस ठिक छ।
अब हेर्नुहोस् त, अब पहिलो क्वेसनमा के गरिदिनु पर्यो भने क्या, अब हेर्नुहोस् त, पहिलो क्वेसनमा अब के गरिदिनु पर्यो, पहिलो क्वेसनमा तपाईँलाई मैले के भनेको छु हेर्नुहोस् त, बजारमुखी कृषि उत्पादन लेख्नु पर्यो। हेर्नुहोस् है, अब हेर्नुहोस् त, अनि बजारमुखी कृषि उत्पादन लेख्नु पर्यो। अनि के गर्नु पर्यो, अब हेर्नुहोस् त, बजारमुखी कृषि उत्पादन लेखिसकेपछि त्यसको बारेमा अलिकति मजासँग परिभाषाहरू लेख्नु पर्यो, वास्तविक छ हो। अनि के गर्नु पर्यो, अब हेर्नुहोस् त है, अनि के गरिदिनु पर्यो भन्नुहुन्छ भने, यसको बारेमा चार पाँचवटा लाइनहरू लेख्छौँ। अनि हामी के गर्छौँ, बजारमुखी कृषि उत्पादनको महत्त्व लेख्छौँ, बजारमुखी कृषि उत्पादन महत्त्व लेख्छौँ। तलबाट के लेख्छौँ हेर्नुहोस् त, अब के गर्छौँ भने बजारमुखी कृषि उत्पादन महत्त्व चाहिँ निम्नानुसार भएको छ अनि अथवा निम्नानुसार छ लेख्छौँ, ठिक छ है। अब लेख्न पर्यो साथीहरूले, अब के गरिदिनु पर्यो भने क्या मजासँग आएर साथीहरूले मजासँग चाहिँ अब हेर्नुहोस् त, मैले भनिहालेँ अगाडि बजारमा माग उच्च स्तरको छ, किसानलाई आर्थिक रूपमा चाहिँ बढी मुनाफा कमाउन सकिन्छ, ठिक छ हेर्नुहोस् त। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को चाहिँ स्थान स्थानमा पाइने स्रोत साधनको सही तरिकाले चाहिँ व्यवस्थापन गर्न सकिन्छ, हेर्नुहोस् त। त्यसपछि अर्को हेर्नुहोस् त, अनि अर्को चाहिँ हेर्नुहोस् त, अनि बजारमा कृषि उत्पादनले हेर्नुहोस् त अनि बढी मुनाफा कमाउन चाहिँ मद्दत गर्छ। यस्ता कुराहरू चाहिँ मजासँग आएर लेख्छौँ, ठिक छ। त्यसपछि निष्कर्षमा के लेख्छौँ, निष्कर्षमा के लेख्छौँ भने बजारमा कृषि उत्पादनबाट उत्पादकलाई सबैभन्दा बढी मुनाफा प्राप्त हुने र उपभोक्ताले पनि ताजा उपजहरू प्राप्त गर्ने भएको कारणले अनि बजारमुखी उत्पादनमा चाहिँ अनि सबैले जोड दिनुपर्छ। सँगसँगै सरकारले पनि यस्ता उत्पादनलाई प्राथमिकता दिएर उचित खालका कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्दछ भनेर लेख्यो भने पहिलो क्वेसन भइहाल्यो, वास्तविक छ। अब सेकेन्ड क्वेसनमा मैले अगाडि तपाईँलाई भनिसकेको छु। सेकेन्ड क्वेसनमा मैले तपाईँलाई के भनेको छु भने चट्ट कृषि उद्यम लेख्छौँ र कृषि उद्यमका विशेषतासम्म लेख्छौँ। अनि विशेषतासम्म लेखिसकेपछि सानो सबै राख्छौँ, कृषि उद्यमको सम्भावना लेख्छौँ, सम्भावना तपाईँलाई अगाडि भनिसकेको छु। अर्को महत्त्व लेख्छौँ, महत्त्व पनि तपाईँलाई मैले अगाडि भनिसकेको छु, वास्तविक छ। त्यसपछि के गर्छौँ, निष्कर्ष लेखेर टुङ्गाइदिन्छौँ। अब मैले भनिहालेँ निष्कर्ष हेर्नुहोस् त, नेपालमा कृषि उद्यमको राम्रो सम्भावना छ। नेपालमा कृषिजन्य अनि उद्योगको लागि अनि आवश्यक पर्ने कच्चा पदार्थहरूको उपलब्धता छ र त्यसपछि नयाँ नयाँ हेर्नुहोस् त कृषि उपजबाट नयाँ नयाँ परिकारहरू अथवा नयाँ नयाँ वस्तुको सिर्जना गर्न सकिन्छ, जसबाट रोजगारी सिर्जना हुनुको साथै आर्थिक फाइदा हुन्छ र नेपालको आय स्तरमा समेत सुधार हुने भएको कारणले कृषि उद्यममा सरकारले उचित लगानी गरेर, कृषि उद्यममा सरकारले उचित लगानी गरेर हेर्नुहोस् त अनि यसलाई चाहिँ बढी प्राथमिकता दिएर कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर हामीले के गर्छौँ त भने त्यस्ता कुराहरू चाहिँ मजासँग आएर चाहिँ लेखिनु पर्नेछ भन्ने कुरा चाहिँ बुझिराख्नु पर्यो है त, वास्तविक छ। अब अर्को क्वेसन मैले तपाईँलाई भने के भनेको छु भन्नुहोस् त, अर्को क्वेसन तपाईँलाई हेर्नुहोस् त, कृषि हेर्नुहोस् त उद्यम स्थापना गर्दा अनि ध्यान दिनुपर्ने कुराहरू भनेको छु, वास्तविक छ। अब यो चाहिँ मैले तपाईँलाई यो चाहिँ मेरो किताब मजासँग तपाईँलाई राखिदिएको छु, यो मेरो किताबमा तपाईँलाई मैले मजासँग राखिदिएको छु। यो किताब मैले तपाईँलाई मजासँग राखेको कारणले यो क्वेसन तपाईँले अनि मजासँग किताबमा यसो खोजेर, मेरो सारथी किताबमा छ र सारथी किताबमा चाहिँ मजासँग यहाँले चाहिँ खोजेर पढ्नुपर्ने छ भन्ने कुरा चाहिँ ख्याल गर्नु होला, वास्तविक छ। र आयो भने रिटर्न क्वेसन यसबाट यति नै रिटर्न क्वेसन आउँछन्, योभन्दा बढी आउँदैन भन्ने कुरा चाहिँ यसरी नै यहाँले चाहिँ बुझौँ है त, वास्तविक छ। 5सम्म 1 5सम्म नै होला। अब 5 टेस्ट खुल्दैन, अब यो सोध्ने मान्छेले त अब कति गाली खान्छ कति। अब हेर्नुहोस् त, बस अब यो क्वेसनलाई यसरी समाधान गरौँ है। यो रिटर्नमा एकदम मेहनत गरौँ, मैले तपाईँलाई भनेको छु यतिभरि नउगेसम्म रिटर्न राम्रो पनि हुँदैन, तपाईँले यदि नरटेसम्म राम्रो हुँदैन क्या। तपाईँले के गर्नुहुन्छ भने मौखिक लेख्छौँ, मौलिकताले के मौलिकता हुन्छन् बुझ्नु भएको छ नि, त्यस्ता मौलिकतातिर नजानुहोस्, बुझ्नु भएको छ नि, ठिक छ। तपाईँको त्यो मौलिकता लेख्ने लेभलै होइन, लेभल के हो भन्नुहुन्छ भने दुई तिनवटा लाइनहरू थपिदिने यो लेभल हो, बुझ्नु भएको छ नि, ठिक छ। त्यो भएर जसले घोक्छ त्यसले राम्रो कुराहरू लेखेर आउँछ, जसले घोक्दैन फाइनलमा सोचेर लेख्छु भन्छ नि त्यसले सोच्नै सक्दैन, बुझ्नु भएको छ नि, ठिक छ। सोचेर लेख्ने भने जम्मा दुईवटा क्वेसनलाई मात्रै हो, अरू त जानेर लेख्नु पऱ्यो नि त, त्यो भएर ख्याल गर्नु होला है त।
अब हेर्नुहोस् त, अब एउटा कुरा तपाईँले बुझ्नु होला, बास ठिक छ। थोरै अलिकति म मूल्य श्रृङ्खलाको कुराहरूमा छु, ख्याल गर्नु होला, भ्यालु चेनको कुराहरूमा छु। अब हेर्नु त, एउटा कुरा के कुरा विचार गरिदिनु पर्यो भने भ्यालु चेन र भ्यालु चेन एनालाइसिस फरक कुरा हो, बुझ्नु भएको छ नि, ठिक छ है। भ्यालु चेन र भ्यालु चेन एनालाइसिस फरक कुरा हो, बास ठिक छ। यो भ्यालु चेनको मैले नयाँ नोट पठाइदिन्छु है, भ्यालु चेन र खाद्य सुरक्षा र सम्प्रभुताको नयाँ नोट पठाइदिन्छु है तपाईँलाई, बास ठिक छ। अब हेर्नुहोस् त, तपाईँले बुझ्ने के हो भन्नुहुन्छ भने भ्यालु चेन आउन बित्तिकै ख्याल गर्नुहोस् त, भ्यालु चेन आउन बित्तिकै हेर्नुहोस् त, भ्यालु चेन आउन बित्तिकै भ्यालु चेन भनेको भ्यालु एडिसन हो, भ्यालु एडिसन हो, भ्यालु जोड्ने हो, बास ठिक छ। अब हेर्नुहोस् त, किसानले उत्पादन गरेदेखि उपभोक्ताले चाहिँ प्रयोग नगरिन्जेलसम्म जे जे भ्यालुहरू एड हुन्छ नि त्यो भनेको चाहिँ भ्यालु चेन हो भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला। फेरि भन्दैछु मैले, ठिक छ, फेरि के भन्दैछु भन्नुहुन्छ भने ख्याल गर्नु ल, फेरि म तपाईँलाई भन्छु हेर्नुहोस् त, तपाईँलाई के हो भन्नुहुन्छ भने भ्यालु चेन भनेको के हो भन्ने बित्तिकै किसानले उत्पादन गरेदेखि उपभोक्ताले प्रयोग नगर्नेसम्म जे जे भ्यालुहरू एड हुन्छ नि त्यो भनेको चाहिँ भ्यालु चेन हो भन्ने कुरा यसरी बुझ्नु होला, बास ठिक छ। अब हेर्नुहोस् त, अब यो भ्यालु चेनमा के हुन्छ भने हेर्नुहोस् त, अब भ्यालु चेनमा के हुन्छ एकचोटि हेर्नुहोस् त, भ्यालु चेनमा के हुन्छ हेर्नुहोस् त, हामीले गहुँ उत्पादन गऱ्यौँ, गहुँको मूल्य कति हो, 80 रुपियाँ पर्छ, 80 पर्छ यसरी। यसलाई हामीले बजार ल्यायौँ र आटा बनायौँ, यसलाई हामीले आटा बनायौँ, आटाको हेर्नुहोस् त कम्तीमा 225 रुपियाँ पर्छ, बास ठिक छ। अनि के गर्यौँ, आटाबाट हामीले जेरी बनायौँ, एउटा जेरीको मूल्य 25 रुपियाँ पर्छ। अब यसको जेरीको मूल्य कम्तीमा 1000 भन्दा बढीको जेरी बन्छ, बास ठिक छ। हो, यही हो साथीहरू भ्यालु चेन भनेको, बास ठिक छ। भ्यालु चेन भनेको के हो भन्ने बित्तिकै मैले तपाईँलाई भनिहालेँ, किसानले उत्पादन गरेदेखि उपभोक्ताले प्रयोग नगरेसम्म जे जे भ्यालुहरू एड हुन्छ त्यो भनेको भ्यालु चेन हो भन्ने कुरा यसरी बुझ्नु होला। अर्को हेर्नुहोस् त, तपाईँलाई पोस्ट हार्भेस्टरका सबै क्रियाकलापहरू, पोस्ट हार्भेस्ट टेक्नोलोजीका सबै क्रियाकलापहरू चाहिँ भ्यालु चेन अन्तर्गत पर्छ भन्ने कुरा यसरी बुझ्नु होला, बास ठिक छ। अब हेर्नुहोस् त, जस्तै पोस्ट हार्भेस्टका सबै क्रियाकलाप भने हामीले के भनेका छौँ, पोस्ट हार्भेस्टका क्रियाकलापहरू एउटा हामीले क्युरिङ भनेका छौँ, अर्को ग्रेडिङ भनेका छौँ, अर्को प्याकेजिङ भनेका छौँ, अर्को स्टोरेज भनेका छौँ, अर्को ट्रान्सपोर्टेसन भनेका छौँ, अर्को लेबलिङ भनेका छौँ, बास ठिक छ। यिनी सबै क्रियाकलापहरू के हो त भन्नुहुन्छ भने मैले तपाईँलाई भनिहालेँ पोस्ट हार्भेस्टरका सबै क्रियाकलापहरू चाहिँ मूल्य श्रृङ्खला पनि क्रियाकलाप हो भन्ने कुरा बुझ्नु होला। कहिलेकाहीँ तपाईँलाई दिन सक्छ मूल्य श्रृङ्खला क्रियाकलापहरू के हो भन्ने बित्तिकै मैले अगाडि भने जस्तै गरेर क्युरिङ हो, ग्रेडिङ हो, प्याकेजिङ हो, स्टोरेज हो, लेबलिङ हो, ट्रान्सपोर्टेसन हो, बास ठिक छ। अनि हेर्नुहोस् त, त्यो भएर यिनी सबै के हो भन्नुहुन्छ भने भ्यालु चेनभित्र पर्छ भन्ने कुरा यसरी बुझ्नु होला, बास ठिक छ। जस्तै हेर्नुहोस् त, अब हामीले क्युरिङ गऱ्यौँ, क्युरिङ गरेर हामी 10मा बेच्यौँ, बास ठिक छ। ग्रेडिङ गऱ्यौँ 15मा बेच्यौँ, ट्रान्सपोर्टेसन गऱ्यौँ 20मा बेच्यौँ, अर्को भण्डारण गऱ्यौँ 30मा बेच्यौँ, प्रोसेसिङ गऱ्यौँ 40मा बेच्यौँ। हेर्नुहोस् त, हो यो भनेको के रहेछ भने भ्यालु चेन रहेछ भन्ने कुरा यो तरिकाले साथीले बिर्सिनु भएन। अब बुझिहाल्नुभयो भ्यालु चेन भनेको के रहेछ भन्ने कुरा यसरी ख्याल गर्नु होला, बास ठिक छ। तपाईँले कहिले काहीँ दिन्छ भ्यालु चेनको क्रियाकलापहरू तलका मध्ये कुन हो भन्ने बित्तिकै यही हो, grading, packaging, storage, transporting, labelling, यिनी सबै चाहिँ भ्यालु चेनको क्रियाकलापहरू हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भने अब ख्याल गर्नुहोस् त, अब तपाईँलाई यति बुझिसकेपछि भ्यालु चेन एनालाइसिस भनेको के हो भनेर सोध्छ। फेरि हेर्नुहोस् त, तपाईँलाई के भन्न दिन्छ, भ्यालु चेन एनालाइसिस भनेको के हो भनेर सोध्छ, ख्याल गर्नुहोस् है। जस्तै यो भ्यालु चेन एनालाइसिस भनेको के हो भने कुनै पनि पेसा व्यवसायको हेर्नुहोस् त, कुनै पनि पेसा व्यवसायको मुख्य कमजोरी पत्ता लगाउनु भएको ठिक छ। यो भनेको के हो त भने भ्यालु चेन एनालाइसिस हो भन्ने कुरा यसरी बुझ्नु होला। कुनै पनि पेसा व्यवसायको चाहिँ मुख्य कमजोरी पत्ता लगाउने चाहिँ के हो, भ्यालु चेन एनालाइसिस अथवा हेर्नुहोस् त मूल्य श्रृङ्खला विश्लेषण, यसलाई नेपालीमा के भन्छ, मूल्य श्रृङ्खला विश्लेषण हो भन्ने कुरा चाहिँ बुझ्नु होला। जस्तै हेर्नुहोस् त, जस्तै हामीले चाहिँ भर्खर के भन्यौँ भन्नुहुन्छ भने भ्यालु चेन आउन बित्तिकै भ्यालुहरू एड गर्दै गर्दै जाने भन्यौँ, भ्यालुहरू एड गर्दै गर्दै जाने भन्यौँ र भ्यालु चेन एनालाइसिस भन्ने बित्तिकै कुनै पनि पेसा व्यवसायको चाहिँ मुख्य कमजोरीहरू पत्ता लगाउनेलाई हामीले भ्यालु चेन एनालाइसिस भनिन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब हेर्नुहोस् त, अब यसमा चाहिँ के हो भने अब एकचोटि हेर्नु, एउटा इक्जाम्पल दिन्छु। एउटा ए भन्ने जुत्ता पसल रहेछ, अर्को बी भन्ने जुत्ता पसल रहेछ, बास ठिक छ। यो ए भन्ने जुत्ता पसलमा के हो भन्नुहुन्छ भने किन्ने मान्छेको यस्तै भिड हुँदो रहेछ, किन्ने मान्छेको के हुँदो रहेछ, यस्तै भिड हुँदो रहेछ, बास ठिक छ। अनि हेर्नुहोस् त, यो बी भन्ने मान्छेमा कोही पनि सँगै रहेछ पसल, तर कोही पनि जाँदा रहन्छन्, बी भन्ने ठाउँमा कोही पनि जाँदा रहन्छन् र ए भन्ने ठाउँमा चाहिँ किन्ने मान्छेको पुरै लाइन लाग्दो रहेछ। अनि पछि अब यो बी भन्ने मान्छेले उपभोक्तालाई सोधेछ, तिमीहरू मेरोमा जुत्ताको छाला किन्न के अरे जुत्ता चाहिँ किन किन्न आउँदैनौ भनेर सोधेछ। र उपभोक्ताले के दिएछन्, तेरो जुत्ताको छाला ठिक छैन, त्यो भएर हामी तेरोमा नआएको भनेर उपभोक्ताले भनेका छन्। बास ठिक छ। यो बी भन्ने मान्छेलाई तनाव भएछ र उसले यहाँबाट जुत्ता ल्याउँथ्यो, यहाँ गएर भनेछ। यहाँ गएर के भनेछ भन्नुहुन्छ भने तिमीले चाहिँ मेरो चाहिँ मलाई यस्तो खालको छाला दिने, मलाई बर्बाद बनायो, मेरो पेसा व्यवसाय डुबाइदियो, यो त खत्तम भयो, बास ठिक छ, यस्तो छाला तपाईँले मलाई दिने, यस्तो छालाको जुत्ता मलाई दिने भनेर अनि के गर्छ भने यो बी भन्ने मान्छेले चाहिँ यहाँ गएर गाली साली गर्छ, बास ठिक छ। अनि के गर्छ, अनि के गर्छ हेर्नुहोस् त, अनि के गर्छ भन्नुहुन्छ भने जब यो मान्छे हुन्छ नि, अनि यो मान्छेले के भन्छ भने तैँले हामीलाई किन भन्छस्, त फलानु कहाँ गएर गाई गोरु चाहिँ पालेका छन्, त्यहाँ गएर गाई गोरु पाल्ने किसानलाई भन्, त्यसले उत्पादन गरेको गाई गोरुबाट हामीले चाहिँ छाला त्यहीबाट छाला ल्याउने हो, हामीलाई किन भन्छस्, त त्यहीँ गएर भन् भनेर चाहिँ यो मान्छेले यसलाई जफाफ दिएछ, बास ठिक छ। अनि जफाफ दिइसकेपछि यो मान्छे किसानको घरमा जान्छ, बास ठिक छ, किसानको घरमा जान्छ र किसान खोर के हुन्छ, यस्तो खालको किसानको खोर हुन्छ, यस्तो खालको हेर्नुहोस् त। अनि यस्तो खालको किसानको खोर भइसकेपछि ख्याल गर्नुहोस् त, यस्तो खालको किसानको खोर भइसकेपछि अनि के गर्छ त भने ख्याल गर्नु, यस्तो खालको किसानको चाहिँ भइसकेपछि अब बिचमा गाई गोरु बाल्छ, वरिपरिबाट यसरी तपाईँको तारजाली, वरिपरिबाट यसरी तपाईँको तारजाली राखिएको हुन्छ, तारजा राखिएको हुन्छ, बिचमा गाई गोरु बाँध्छ र त्यसपछि भन्छ फेरि यो मान्छेले के भन्छ, तपाईँले यस्तो खालको मलाई छाला दिने, यस्तो खालको छाला उत्पादन गर्ने, मेरो पेसा व्यवसाय डुबाइदिने, मेरो पेसा व्यवसाय खत्तम बनाइदिने भनेर उसले त्यही प्रकारको क्वेसन गर्छ। अनि किसानले के भन्छ भने ख्याल गर्नुहोस् त, किसानले के भनिदिन्छ भन्नुहुन्छ भने अनि किसानले अनि म त एउटा गरिब किसान हो, म त एउटा गरिब किसान हो, म एउटा गरिब किसान भएको कारणले हेर्नुहोस् त, म एउटा गरिब किसान भएको कारणले हेर्नुहोस् त, यस्तोमा पालेको हेर्नुहोस् त, यस्तोमा पालेको हेर्नुहोस् त, छालाहरू यस्तै हुन्छ, म त एउटा गरिब किसान हो अनि म योभन्दा बढी म्यानेज गर्न सक्दैन भनेर किसानले उसलाई जफाफ दियो, बास ठिक छ। अनि जफाफ दिइसकेपछि अनि यहाँ के भएछ, मैले भनिहालेँ बिचमा गाई गोरु बाँध्दो रहेछ, हेर्नुहोस् त, वरिपरिबाट ताजाली रहेछ र त्यसपछि गाई गोरुलाई उसले के गर्दो रहेछ भने कहिले पनि सफा गर्ने र नुहाउने काम कहिले पनि गर्दो रहेछ, बास ठिक छ। अनि के हुँदो रहेछ, गाई भैँसीलाई चिलाउँछ र चिलाउन बित्तिकै उसले गाई गोरुले चाहिँ हेर्नुहोस् त कन्याउँछ, कहाँ कन्याउँछ, वरिपरि जाली छ, जालीमा कन्याउँछ, यसरी जालीमा कन्याउँछ। अनि जालीमा हाम्रो पनि छाला हेर्नु यसरी जालीमा कन्यायो भने के हुन्छ, बाहिरको लेयरहरू के हुन्छ, पातलो हुन्छ, के हुन्छ, बाहिर के अरे लेयरहरू पातलो हुन्छ, बास ठिक छ। अब के हो भन्छन् साथीले यसलाई हेर्नुहोस् त, हो भ्यालु चेन एनालाइसिसले यहाँको कमजोरी यहाँ हुँदै यहाँसम्म गएर पत्ता लगायो, बास ठिक छ। अनि वरिपरिबाट जाली निकालिदियो, छाला A1 आइहाल्यो, के आयो, A1 को छाला आयो, ठिक छ। खास त जालीले गरेको रहेछ नि त, पशुवस्तु नुहाइदियो र त्यसको छाला गुणस्तरको आयो, बास ठिक छ। अब साथीले के बुझ्नु पर्यो भने भ्यालु चेन भनेको भ्यालु एड गर्दै गर्दै जाने के रहेछ भने भ्यालु चेन एनालाइसिस भनेको चाहिँ कुनै पनि पेसा व्यवसायको चाहिँ मुख्य कमजोरी पत्ता लगाउने क्रियाकलाप रहेछ भन्ने कुरा चाहिँ यो तरिकाले साथीले बुझ्नु होला। यहाँ यही भन्छ, एकचोटि हेर्नुहोस्। उत्पादनले उत्पादन गरिदिई उपभोक्ताले प्रयोग नगरुन्जेलसम्म बिचमा गरिने सबै क्रियाकलापहरू भ्यालु, मैले तपाईँलाई अगाडि भनेको कुरा आइहाल्यो। भ्यालु चेनको अवधारणा कहिले 1985मा कहिले माइकल ई पोर्टर भन्नेले गरेका हुन्, कहिले भने बित्तिकै 1985मा। यसरी यदि कतिवटा बाली वस्तुमा, 15वटा बाली वस्तुमा भ्यालु चेन, कतिवटा, 15वटा बाली वस्तुमा राखेको कुरा छ भन्ने कुरा बुझ्नु होला। अर्को कृषि विकास मन्त्रालयले संयुक्त राष्ट्र सङ्घीय विकास कोष हेर्नुहोस् त, युएसएआइडी हेर्नुहोस् त, र यहाँनिर हो है युएसएआइडी र कोरियन अन्तर्राष्ट्रिय नियोग अथवा कोइका भन्छ, कोइका भन्छ, बास ठिक छ। युएसएआइडी र कोइकाको सहयोगमा value chain development of fruit and vegetable project हेर्नुहोस् त सन् 2018बाट 22सम्म बागमती र गण्डकी प्रदेशका 40वटा स्थानीय तहमा चाहिँ यो कार्यक्रम सञ्चालन गरेको भन्न खोजेको छ। युएसएआइडी र कोरियनले चाहिँ के गरेको छ भन्नुहुन्छ भने कृषि विकास मन्त्रालयको चाहिँ सहयोगमा अनि उसले के गर्यो भन्नुहुन्छ भने हेर्नुहोस् त बागमती र हेर्नुहोस् त अनि गण्डकीका चाहिँ 40वटा स्थानीय तहमा चाहिँ यो कार्यक्रम सम्पन्न गरेको भन्न खोज्यो, भ्यालु चेन कार्यक्रम भन्न खोजेको। भ्यालु चेन एनालाइसिसबाट कुनै पनि हेर्नुहोस् त पेसा व्यवसायको मुख्य कमजोरी मैले भनिहालेँ। भ्यालु चेनमा किसानले उत्पादन गरेका उपजहरूमा भ्यालु एड, यो पनि मैले तपाईँलाई भनेको कुरा नै यो ठिक छ। मुख्य गरी चिया, कफी, बेसार हेर्नुहोस् त तपाईँलाई नेपालमा कुन कुन बालीमा भ्यालु चेन राखेको छ बढी मात्रामा भन्नु त के हो हेर्नुहोस् त, चियामा, कफीमा, बेसारमा, अदुवामा, स्याउमा, सुन्तलामा, ठिक छ। यसमा चाहिँ बढी मात्रामा भ्यालु चेनको एक्सर्साइज भइरहेको छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब हेर्नुहोस् त भ्यालु चेन अन्तर्गत यहाँनिर स्याउ भयो, हेर्नुहोस् त यहाँ के भयो, स्याउ भयो, हेर्नुहोस् त स्याउ भयो। अनि स्याउबाट के भयो, चाना बनायौँ, भ्यालु एडहरू भइरहेछ हेर्नुहोस् त। चानाबाट के बनायौँ, जाम बनायौँ, जामबाट के बनायौँ, वाइन बनायौँ, बास ठिक छ। यो बनायो के रहेछ, भ्यालु चेन रहेछ भन्ने कुरा यसरी यहाँले चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त कुनै पनि वस्तु उत्पादन, हेर्नुहोस् त यहाँ तपाईँलाई के भन्छ हेर्नुहोस् त, अब हेर्नुहोस् त कुनै पनि वस्तु उत्पादन, प्रशोधन, बजारीकरण, वितरण, उपयोगसम्मको मूल्य सिर्जना गर्ने क्रियाकलापको सिलसिलाबद्ध श्रृङ्खलालाई चाहिँ हेर्नुहोस् त तपाईँलाई मूल्य श्रृङ्खला, तपाईँलाई कहिले काहीँ दिन्छ मूल्य श्रृङ्खला भने के हो भन्न दिन्छ। त्यति बेला मूल्य श्रृङ्खला भने यही कुरा, कुनै पनि वस्तु वा उत्पादन, प्रशोधन, बजारीकरण, वितरण, उपयोगसम्मको मूल्य सृजना गर्ने क्रियाकलापलाई चाहिँ यो भनिन्छ भनेको छ। यसरी बुझ्नु होला। अब मूल्य श्रृङ्खला प्रत्यक्ष योगदान चाहिँ मूल्य चाहिँ यो भनेको छ। योभन्दा पछाडि अरू कन्टेन्ट पनि छ। मूल्य श्रृङ्खला यो कन्टेन्टमा चाहिँ यति छ भन्ने कुरा चाहिँ बुझ्नु होला। वास्तविक छ। बस, कसैलाई केही क्वेसन सोध्न बाँकी छ? सोध्न मन छ भने सोध्नुहोस् त। कसैलाई मलाई यहाँनिर गाह्रो भयो भन्ने कुरा केही छ? मलाई मेल गरिदिनुहोस् त। मलाई को को साथीहरूसँग छ मलाई मेल गरिदिनुहोस् त। मसँग इकोनोमिक्स बाहेक बाँकी सबैको नोटहरू हुन्छ कि मसँग, त्यो भएर मलाई कसैले मेल गरिदिनुहोस् त। के भन्न सोध्नु भएको छ? ल ठिक छ, कसैले मेल गरिदिनुहोस् त। सर मूल्य श्रृङ्खलामा के भन्नु एबी वृद्धि भनेको के हो भन्नुभएको छ? मूल्य श्रृङ्खलामा अभिवृद्धि भनेको बढाउने, वृद्धि गर्ने भन्न खोजेको। मूल्य श्रृङ्खला पात्रहरू के के हुन् भनेर भन्नुभएको छ। आउँछ, नातिनुहोस्, म भोलि तपाईँलाई नोट पठाइदिन्छु भनेको छु। उपभोक्ता हो, उत्पादक हो, हेर्नुहोस् त तपाईँलाई व्यापारी हो, बस ठिक छ, यिनी सबै पात्रहरू हुन्। नातिनु होला, यसको बारेमा मैले अपडेट भएको नोट पठाउँछु भनेर तपाईँलाई मैले भनिसकेको छु है। मलाई पठाउनुहोस् त, इकोनोमिक्सको सेट 5 पठाउनुहोस् त, सेट 5 पठाउनुहोस् त, सेट 5, सेट 5 पठाउनुहोस् त, सेट 5 पठाउनुहोस् त, सेट 5 पठाउनुहोस् त, सेट 5। मेल गरिदिनु त मलाई। त्योभन्दा अगाडि कसले के क्वेसन राख्नु भएको छ त्यो क्वेसनको बारेमा हेर्छु। न्यूनतम समर्थन मूल्य र न्यूनतम सहमत मूल्य र न्यूनतम समर्थन मूल्यमा एउटै हो कि होइन, फरक हो। मैले हिजो फरकै पढाएको छु। कृषि वस्तुमा मूल्य अभिवृद्धि श्रृङ्खला विकासको परिचय र महत्त्व। मूल्य अभिवृद्धि श्रृङ्खला भन्नु र मूल्य श्रृङ्खला भन्नु एउटै हो। तपाईँलाई मैले परिचय पढाएको छु, महत्त्व भनेको अपडेट भएको नोट पठाउँछु भनेको छु। करप कटिङको महत्त्व र नयाँ उत्पादन अनुमान भनेको छ। करप कटिङको महत्त्व भनेको सबैको महत्त्व एउटै हुन्छ है। यसरी जस्तै उत्पादन बढाउँछ र टाइममा उत्पादन दिन्छ र पोथी फुलहरूको सङ्ख्या वृद्धि गर्छ, यिनी भनेको महत्त्व हो। व्यावसायिक कृषि योजना तथा कृषि वस्तु मूल्य श्रृङ्खला विकासको परिचय र महत्त्व त्यस्तो होइन। व्यावसायिक कृषि योजनाको बारेमा परिचय दिनु पर्यो, कृषि मूल्य श्रृङ्खला बारेमा परिचय दिनु पर्यो, अनि के गरिदिनु पर्यो भने महत्त्व अनि व्यावसायिक कृषिको महत्त्व छुट्टै दिनु पर्यो र मूल्य श्रृङ्खला महत्त्व छुट्टै दिनु पर्यो। तपाईँले सोधेको क्वेसनको है त। अब हेर्नुहोस् त, तपाईँलाई म यही च्याप्टर सकाउन खोजिरहेको। अब हेर्नुहोस् त, यहाँ पात्रहरूबीच समन्वय र सहकार्य बढाउने, पोस्ट हार्भेस्ट क्षति न्यूनीकरणका सबै क्रियाकलापहरू चाहिँ पोस्ट हार्भेस्टमा पर्छ भनेर मैले तपाईँलाई भनेको छु। यसरी यहाँले चाहिँ ख्याल गर्नुपर्नेछ भन्ने कुरा ख्याल गर्नुहोला। अब योभन्दा पछाडि चाहिँ भोलि नै तपाईँलाई पढाउँछु, योभन्दा पछि भोलि नै तपाईँलाई पढाउँछु। अनि आज तपाईँलाई म यति नै गर्छु र मैले तपाईँलाई यो भ्यालु चेनको चाहिँ अपडेट भएको नोटहरू म तपाईँलाई पठाउँछु भनेको छु है त। बस ठिक छ। र यसको रिटर्न पनि मैले तपाईँलाई लेखाइनँ, भोलि मात्र रिटर्न लेखाउँछु यसको है। मूल्य श्रृङ्खला रिटर्न चाहिँ भोलि मात्र लेखाउँछु। तपाईँलाई यसबाट सोध्छ क्या, सोध्न सोध्छ, अब क्वेसन टिपिहाल्नु त, तपाईँले ट्राई पनि गर्नुहोला, नेटमा यताउति खोजेर पनि गर्नुहोला। मूल्य श्रृङ्खला भन्नाले के बुझिन्छ, यसको महत्त्वबारे लेख्नुहोस्। मूल्य श्रृङ्खला भन्नाले के बुझिन्छ, यसको महत्त्वबारे लेख्नुहोस्, यसको महत्त्वबारे लेख्नुहोस्। बस तपाईँलाई आयो भने यो क्वेसनको बारेमा भोलि तपाईँसँग छलफल गर्छु। पहिला नोट पढाउँछु अनि छलफल गर्छु। कसैलाई केही सोध्न मन लाग्छ भने सोद्धा पनि हुन्छ। केही छ भन्नुहोस् त? केही छैन भने म यति नै गर्छु है त। ल ठिक छ, ल आज यति गर्छु, फेरि तपाईँसँग भोलि भेट्छु।